स्नेहलता जीवनकथाका पानाहरु लोकार्पण तथा सम्मान कार्यक्रमका आयोजकको तर्फबाट यहाँहरू सबैलाई स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम निर्धारित समयभन्दा केही ढिला हुन गएकोमा क्षमा याचना गर्न चाहन्छु। आज हामी राणा शासनको अन्त्य गर्नको लागि महिला दिदीबहिनीहरूले खेल्नुभएको भूमिकाको बारेमा साथसाथै नेपाल महिला सङ्गठन निर्माणको क्रममा संस्थापकको रूपमा रहनुभएको हाम्रो महासचिव हुनुहुन्थ्यो तत्कालीन स्नेहलता गोविन्द हुन्, गुरुआचार्य हुन् श्रेष्ठ।
स्नेह गोविन्द प्रतिष्ठानका संरक्षक, पूर्व प्रधानमन्त्री, नेकपा एकीकृत समाजवादीका अध्यक्ष, यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री द्वय आउँदै हुनुहुन्छ। यसै गरी प्रतिनिधि सभाका सदस्यज्यूहरू, यस प्रतिष्ठानका अध्यक्ष, आजको यस कार्यक्रमका अध्यक्ष, त्यसै गरी यस पुस्तकका लेखक जसले स्नेहलता गुरुआचार्यले राजनीतिक आन्दोलन मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलन र त्यसमा पनि अझ कम्युनिस्ट आन्दोलनभित्र महिला आन्दोलनका बारेमा उहाँले गर्नुभएको योगदान र राणाकालीन समयमा हिजोको त्यो समाजमा महिलाहरू कसरी जुधे भन्ने बारेमा यो पुस्तकमा आफ्नो कल्पना गरेर त्यो समयको परिकल्पना सहितको हाम्रो एउटा लेखक जो आज यो कार्यक्रममा लेखकको रूपमा हाम्रो बिचमा उपस्थित हुनुहुन्छ, उहाँलाई म हार्दिक सम्मान व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, सबै विशिष्ट व्यक्तित्वहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी मलाई शान्ताजीले समीक्षकको रूपमा केही विचारहरू राखिदिनु भनेर भन्नुभयो। म उहाँसँग, हामी हिजो विद्यार्थी आन्दोलनमा पनि हामी ठाउँका हिसाबले फरक ठाउँमा थियौँ, तर पनि हामी एक समयमा विद्यार्थी आन्दोलनले जोडेका सहकर्मीहरू पनि थियौँ। त्यो हिसाबले मैले हस् भनेर स्वीकार गरेँ। मलाई लाग्छ मैले उहाँलाई पनि भनेको थिएँ, यो पुस्तकमा तपाईँले जुन खालको एउटा राजनीतिक समयलाई यहाँ उल्लेख गर्नुभएको छ त्यसका बारेमा म आफू त्यति धेरै सान्दर्भिक नहुन पनि सक्छु, तर पनि समाजशास्त्रसँग जोडेर अथवा हाम्रो त्यति बेलाको राजनीतिक परिदृश्यलाई व्याख्या गरिदिनु भनेर उहाँले भन्नुभएपछि मैले यो पुस्तकका बारेमा केही कुराहरू भन्ने जमर्को गर्दै यहाँको बिचमा उपस्थित भएको छु। यो मलाई प्रेरणा र हौसला दिनुहुने शान्ताजीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म प्रतिष्ठानप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो पुस्तकले मलाई लाग्छ नेपालको राजनीतिक, सामाजिक तथा महिला मुक्ति आन्दोलनमा अग्रणी भूमिका खेल्नुहुने आम महिलाहरूको बारेमा चर्चा गरेको छ। यो पुस्तक सन्दर्भ सामग्री सहित 233 पेजमा यो पुस्तक उहाँले तयार गर्नुभएको छ। उहाँको 10 वर्षको लगानी यो पुस्तकमा रहेको छ र यसले स्नेहलता गुरुआचार्य हुन् श्रेष्ठ, जसले नेपालको कम्युनिस्ट आन्दोलन जति बेला 2006 सालभन्दा अगाडि कसरी आन्दोलनमा कम्युनिस्टहरू समर्पित थिए र त्यसले खास गरी राणा शासनकालमा कम्युनिस्टहरूले कुन खालको योगदान गरेका थिए, त्यसमा स्नेहलताको भूमिका के थियो भन्ने कुरालाई यो पुस्तकले स्पष्ट रूपमा व्याख्या गरेको छ। मलाई के लाग्छ भने म तपाईहरुको बीचमा यो पुस्तकमा के छ भन्ने कुरा भन्दा पनि यो पुस्तकभित्र तपाईहरुले भोलि पाउनुहुने पठनीय सामग्रीहरू के छन् भन्ने कुरा जिस्टमा यहाँ केही कुराहरू राख्न चाहन्छु। यो पुस्तकको प्रकाशक स्नेह गोविन्द प्रतिष्ठान नै हो र यसको विधाको कुरा गर्दा यो जीवनी एवं संस्करणको रूपमा उहाँले यो पुस्तकलाई तयार गर्नुभएको छ। र यो सम्पादन जयदेव गौतम, जोसँग शान्ता बस्याल हिजो एउटा राजनीतिक आन्दोलनमा सँगसँगै र आफ्नो एउटा दाजुको रूपमा उहाँले सम्मान गर्ने व्यक्तित्वले यो पुस्तकलाई सम्पादन गर्नुभएको छ। र यो आवरण र मुद्रण खास गरी सोलिम प्रिन्ट हाउसले यसलाई मुद्रण गरेको छ। र उहाँले समर्पणका हिसाबले खास गरी आफ्नो आमा 94 वर्षको आमा चेमकान्ति बस्याललाई उहाँले उत्प्रेरणा र मायाको एउटा प्रतिमूर्तिको रूपमा यो पुस्तकमा उहाँले समर्पित गर्नुभएको छ। त्यसै गरी तमाम नेपाली महिला जसले कठिनाई झेली झेली सकारात्मक परिवर्तनका लागि अहम भूमिका निर्वाह गरे, उहाँहरूलाई उहाँले समर्पित गरेर यो पुस्तक तयार गर्नुभएको छ। त्यसैले म लेखकलाई पुनः हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। लेखनमा नयाँपन छ यो पुस्तकमा, त्यो कहाँ छ भन्दा खास गरी विशेष सूचीभन्दा अगाडि नै उहाँले स्नेहलता दिदीको जीवन कथाका पानाहरूलाई स्पष्ट रूपमा व्याख्या गर्नुभएको छ। र भूमिकामा उहाँले खास गरी राजनीति जो कोहीले गर्न सक्ने विषय होइन भन्ने कुरालाई शान्ता श्रेष्ठले भन्नुभएको छ। र स्नेहलता त्यस्तो व्यक्तित्व हो जसले चाहिँ सङ्घर्षमय जीवन अगाडि बढाउनु भयो, जसले सानैमा आमा बुवा गुमाउनु भयो, त्यो आमा बुवा गुमाएर हजुरआमाको संरक्षकत्वमा बाँचेको एउटा व्यक्ति जसले परिवारको जिम्मेवारी सँगसँगै राजनीतिक जीवनलाई पनि अगाडि बढाउनु भयो, जुन कारण पनि उहाँले धेरै विभेदहरू पहिचान गर्न सक्नुभयो। त्यो विभेदले निर्माण गरेका पर्खालहरूलाई हामीले भत्काउनुपर्छ भन्ने भावनासहित, त्यो जिज्ञासासहित उहाँ आन्दोलनमा समर्पित हुनुभयो भन्ने कुरा नै उहाँहरूले अगाडि विशेष सूची अगाडि नै यो पुस्तकमा उल्लेख गर्नुभएको छ। त्यसमा खास गरी शान्ता श्रेष्ठ अनि स्नेहलता दिदी आफ्नै भूमिकाका कुराहरू, त्यसपछि लेखक र जयदेव गौतमले यी विभिन्न पृष्ठभूमिहरूलाई यहाँ तयार गर्नुभएको छ। मलाई के लाग्यो भन्दा अरू पुस्तक पढ्दा हामीले सुरुकै अवस्थामा पुस्तकभित्र के छ भन्ने थाहा पाउँदैनौँ। यो पुस्तकले पुस्तकको सुरुकै अवस्थामा पुस्तकको भित्रको नालीबेरीलाई व्याख्या गर्छ। त्यसैले यो पुस्तक नयाँ छ। त्यो नयाँपनका साथ पुस्तक लेख्न सक्नुभएकोमा फेरि उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, सलाम व्यक्त गर्न चाहन्छु र उहाँका जुन जागरुकता छ, उहाँको जुन सिर्जना गर्ने कला छ, त्यसलाई अझ अगाडि बढाउनु हुन म शुभकामना पनि दिन चाहन्छु। अब मैले यहाँ कुरा गरिरहँदा मलाई एकदमै पुस्तकभित्रबाट मैले आफूले पनि अभिप्रेरित हुने धेरै कुराहरू प्राप्त गरेको छु। त्यसमा जयदेव गौतमले एउटा कुरा यहाँ उल्लेख गर्नुभएको छ, त्यो के भन्दा अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको शब्दमा एउटा कुरा उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ, देशले तिमीलाई के दियो भनेर नसोध, बरु तिमीले देशलाई के दियो, के दिन सक्छौ भनेर सोच भन्ने कुरा जुन जोन एफ केनेडीले भन्नुभएको छ उहाँको शब्दमा।
सम्मान पत्र लिनको लागि म अनुरोध गर्न चाहन्छु खादाले पनि सहयोग गर्नुलाई। रमेश कुमार रोकाजीलाई पनि म यो प्रमाणपत्र खादा लगाउनको लागि म अनुरोध गर्न चाहन्छु। सदन कुमार रोकाजीलाई, राजेन्द्र गोपाल गुरुबाचार्यलाई पनि प्रमाणपत्र लिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी लिनेन्द्र गोपाल गुरुपाचार्य संस्थापक सदस्य लिनेन्द्र गोपाल सदस्य गुरुबाचार्यको हुनुहुन्छ भने आफै उपस्थित नत्र प्रतिनिधित्व गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु। स्वस्ति जोशीलाई पनि म सम्मान पत्र लिनको लागि म अनुरोध गर्न चाहन्छु र उहाँ नभए उहाँको प्रतिनिधिलाई पनि त्यो सम्मान ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सिर्जना श्रेष्ठलाई पनि सम्मान पत्र लिनको लागि म अनुरोध गर्न चाहन्छु। कमलादेवी अमात्य। यसै गरी म भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिकाको सामुदायिक विद्यालय आदर्श माध्यमिक विद्यालयबाट 2077-78 सिर्जना श्रेष्ठको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। विद्यालयको 77-78, 78-79को एसईमा उक्त विद्यालयबाट उच्च अङ्क प्राप्त गरी सर्वोत्कृष्ट हुने भएका विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाणपत्र र नगद रु 10,000ले सम्मान गर्ने कार्यक्रम रहेको छ। श्री नानुमाया बराललाई म आफ्नो सम्मानपत्र र नगद रु 10,000 लिनको लागि म लिलेन्द्र र सिर्जना नानु माया बराल र उहाँको प्रतिनिधि शिक्षक श्री सुजन कसी श्रेष्ठलाई त्यो प्रमाणपत्र र नगद रु 10,000 लिनको लागि म अनुरोध गर्न चाहन्छु। पूर्व प्रमुख मदन कृष्ण श्रेष्ठज्यूलाई पनि सहभागी भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी जयराम खड्का विद्यार्थी भाइ जयराम खड्काजीलाई पनि प्रमाणपत्र र सम्मानपत्र र तपाईँको नगद 10,000 लिनको लागि म अनुरोध गर्न चाहन्छु। सोनिका चान्सीलाई पनि प्रमाणपत्र र नगद 10,000 लिनको लागि म अनुरोध गर्न चाहन्छु। सरले दिनुहुन्छ, सरको लागि हो, सर आउनुभएको छ। पूर्णिमा श्रेष्ठलाई पनि प्रमाणपत्र नगद 10,000 लिनको लागि दिन्छु। त्यसै गरी पूर्णिमा श्रेष्ठ आउनुभएको छ, नगद रु 10,000 त्यहाँ दिनु न अगाडि दिनु न, दिनुहोस् न काका। पूर्णिमा श्रेष्ठलाई र हाम्रो यो आर्थिक वर्ष 2079 मलाई दिनु सरलाई लेखा परीक्षणमा सहयोग गर्ने लेखा परीक्षक श्री रत्नमान शाक्यज्यूलाई पनि प्रमाणपत्र ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै यो लोकार्पण भएको किताब सम्पादक श्री जयदेव गौतमलाई पनि सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। रत्नमान शाक्य सम्पादक श्री जयदेव गौतम, जयदेव गौतमको तर्फबाट लिन मन। त्यस्तै गरी लेखिका यो किताब लेख्नमा लाग्नुहुने हाम्रो शान्ताकुमारी बस्यालज्यूलाई पनि प्रमाणपत्र र सम्मान लिनको लागि म अनुरोध गर्न चाहन्छु। पहिला तपाईँको लिनु पहिला। र आफ्नो प्रमाणपत्र र सम्मान लिन म शान्ताकुमारी बस्याललाई अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रम छोटो गर्दैछौँ। यस संस्थाका अध्यक्ष स्नेहलता गोविन्द प्रतिष्ठानका अध्यक्ष श्री स्नेहलता गोविन्द गुरुवाचार्य श्रेष्ठ मोहनलाई प्रमुख अतिथि जानुभन्दा अगाडि आफ्ना केही भनाइहरू राखिदिनको लागि म
आज हामी यस्तो व्यक्तित्वको जीवनी जीवन कथाका पानाहरू भन्ने पुस्तक सार्वजनिक गर्न गएका छौँ, जो नेपालको राजनीतिमा एउटा विशिष्ट पहिचानसहित, विशिष्ट योगदानसहित महिलाहरूको निम्ति प्रेरणाको र आन्दोलनकारीहरूको निम्ति प्रेरणाको स्रोत हुनेछ। आजको यस लोकार्पण तथा सम्मान कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन सबै आदरणीय महानुभावहरू र जसको पुस्तकको आज हामी जसको नाममा यो पुस्तक प्रकाशित गरिएको छ, अत्यन्तै सम्माननीय स्नेहलता गुरुवाचार्य र त्यसै गरी यस पुस्तककी लेखिका शान्ता कुमारी बस्याल र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, हामीले स्नेहलताको बारेमा र त्यसै गरी उहाँको जीवनको सन्दर्भमा, पुस्तकको सन्दर्भमा, लेखिकाका मन्तव्यदेखि लिएर पुस्तकमा लेखिएका कुराहरूका बारेमा विभिन्न वक्ताहरूको विचारहरू, विश्लेषणहरू सुन्यौँ। यो पुस्तक मेहनतका साथ तयार गर्ने म शान्ता कुमारी बस्याललाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको महिला आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा, राजनीतिक आन्दोलनहरूमा, कम्युनिस्ट आन्दोलनहरूमा नेपाली महिलाहरूको योगदान कम छैन। यो पुस्तकको केही पाना हेरेपछि मैले बल्ल थाहा पाएँ कि महिलाहरूले पनि मताधिकारको लागि तत्कालीन समयमा लड्नु परेको थियो। मैले त शासकहरू नेपाली महिलाहरूलाई मताधिकार दिनका लागि तयार नै रहेको मैले ठानेको थिएँ, तर 7 सालको क्रान्ति पश्चात यहाँ काठमाडौँको स्थानीय तहको निर्वाचन, नगरपालिकाको निर्वाचनमा समेत मताधिकारका लागि लड्नु परेको कुरा यहाँ लेखिएको देख्दाखेरि मैले नयाँ सूचना प्राप्त गरेको मैले ठाने। भनेपछि 7 सालको क्रान्तिका योद्धाहरू समेत अनि अत्यन्तै आधुनिक युगको चेतना बोकेर समाजवादको लक्ष्य अगाडि सारेर अगाडि बढेका व्यक्तिहरू समेत सरकारमा हुँदाखेरि महिलालाई मताधिकारको बारेमा नसोचेको कुरो हो भने यो कता कता सुहाउँदो कुरा देखिँदैन। नेपालको इतिहासकै चर्चा गर्ने हो भने राजा जनकको पालामा समेत महिलाहरूलाई सम्मान दिइन्थ्यो। महिलाहरू विदुषीको रूपमा शास्त्रार्थ गर्ने गर्दथे, शास्त्रार्थ गर्ने गर्दथे र उनीहरूको भूमिकालाई सबैले कदर गर्ने गरिन्थ्यो। अहिले हामीले स्नेहलता जस्तो सम्मानित व्यक्तित्वको बारेमा यहाँ चर्चा गर्दाखेरि अवश्य पनि साहना प्रधानलाई सम्झिरहेका छौँ, साधना प्रधानलाई सम्झिरहेका छौँ, मङ्गला देवीलाई सम्झिरहेका छौँ, ती पुराना महिला योद्धाहरूलाई सम्झिरहेका छौँ। कति गाह्रो थियो होला राजनीति गर्ने कुरा। र यहाँ ठिकै भन्नुभएको छ, राजनीति गर्ने कुरा सजिलो हुँदैन। अहिलेसम्म पनि देखिन्छ कि राजनीति सजिलो यात्रा होइन, राजनीति सजिलो गरी सम्भव छैन। यसले धेरै चुनौतीको सामना गर्नुपर्छ। तर सबैभन्दा ठुलो कुरा के हो भने राजनीतिको उद्देश्य के हो? राजनीतिको उद्देश्य जनताको सेवा गर्ने हो भने, समाजको परिवर्तन गर्ने हो भने, देशको गरिमालाई माथि उठाउने हो भने तदनुरूपको हाम्रा आचरणहरू हुनुपर्दछ। कम्युनिस्ट पार्टीका ती संस्थापक नेताहरूलाई म सम्झिरहेको छु। कर्ण पुष्पलाल जसले 2006 सालमा वैशाखको 10 गतेका दिनमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। 5जना योद्धाहरूलाई सहित देशभित्र प्रतिबन्धित भएको स्थितिमा देश बाहिर भारतको कलकत्ताको श्याम बजारमा उहाँहरू भेला हुनुभयो। यहीँ पाटनकै नरबहादुर कर्माचार्य जस्ता पुराना योद्धा पुष्पलाल सँगसँगै पार्टी स्थापना गर्न कलकत्ता पुग्नु भएको थियो। निरञ्जन गोविन्द वैद्य जस्ता, नारायण गोपाल जोशी जस्ता अनि मोती देवी जस्ता योद्धा, आज मोती देवीको नाउँमा पनि प्रतिष्ठान छ, साना प्रधानको नाउँमा पनि प्रतिष्ठान छ र अहिले हामीले स्नेहलता उहाँकै पहलमा स्नेह गोविन्द प्रतिष्ठान भन्ने हामीले पाएका छौँ। स्नेह उहाँको श्रीमान गोविन्द, दुवैजनाको नाउँमा प्रतिष्ठान र त्यो प्रतिष्ठानलाई व्यवस्थित रूपमा अघि बढाउनका लागि उहाँले गर्नुभएको मेहनत अत्यन्तै प्रशंसनीय रहेको छ। जहिलेदेखि उहाँले सामाजिक कार्यको निम्ति खास प्रतिष्ठान खोलेर अगाडि बढौँ भन्ने भावना मलाई व्यक्त गर्नुभयो, त्यस बेलादेखि म उहाँको साथमा छु र प्रत्येक अप्ठ्यारा बेलामा जहिले पनि परामर्श गर्ने, छलफल गर्ने, साथीभाइहरूलाई बोलाउने र त्यसले सबैको साथ र सहयोग लिएर अघि बढ्ने, कहिले नथाक्ने स्नेहलता यो उमेरमा 90 वर्षको उमेरमा 91 लागिसक्नु भएको छ। 91 वर्षको उमेरमा पनि नथाक्ने, लगातार लागिरहने यो खुबी कमै मान्छेमा हुन्छ। मान्छे निराश भएर, हताश भएर, वैराग लागेर, राजनीतिको र पनि सुन्न नचाहेर एक्लो जीवन बिताउन चाहन्छ। तर उहाँ यी सबै खालका चुनौतीहरूलाई पार गर्नका लागि सबैको साथ र सहयोग लिएर अगाडि बढ्ने जमर्को गर्दै आउनु भएको छ। नेपालका पहिला राष्ट्रपति रामवरण यादवदेखि लिएर विभिन्न नेताहरूले उहाँप्रति अत्यन्तै सद्भाव राख्ने गर्नुहुन्थ्यो। त्यो सद्भाव अहिले पनि कायम छ। यस्तो सद्भाव सबैप्रति कायम रहँदैन। त्यो समयमा जतिखेर अखिल नेपाल महिला सङ्घको स्थापना भएको थियो, त्यो समयमा जतिखेर महिलाहरूलाई सडकमा उतार्ने काम भएको थियो, लगभग त्यही समयको हाराहारीमा किसान सङ्घको स्थापना पनि यही ललितपुरको भूमिबाट तुलसीलाल अमात्यको नेतृत्वमा भएको। वास्तवमा यो ललितपुर जिल्ला, यो पाटन नगर एउटा क्रान्तिकारी नगर हो। यसले नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। कम्युनिस्ट पार्टीका धरोहरहरू यस जिल्लाले जन्माएको छ। 15 सालको निर्वाचनमा तुलसीलाल अमात्यलाई कम्युनिस्ट पार्टीको उम्मेदवारको रूपमा निर्वाचित पनि गरेको छ। यही ठाउँमा एउटै टोल जस्तै भनौँ सिद्धलाल सिंह अहिले पनि त्यो उमेरमा कम्युनिस्ट आन्दोलन र आदर्शप्रति समर्पित भएर लागिरहनु भएको छ। यस्तै योद्धाहरू जन्मेको भूमिमा 2046 सालमा तपाईँले पाटनलाई पञ्चायती शासकहरूबाट मुक्त भएको घोषणा गर्नुभएको थियो। त्यसो हुनाले म क्रान्तिकारी साहसी पाटनका सबै आदरणीय जनसमुदायलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। तपाईहरूलाई सलामको म हार्दिक नमन गर्दै अभिवादन गर्न चाहन्छु। त्यो भावना, त्यो सङ्कल्प तपाईँहरूको नभएको भए, तपाईँहरूले साथ नदिएको भए यो देशमा 2046 सालमा परिवर्तन आउने थिएन। तपाईँहरू नै नलागेको भए 62-63 को जनक्रान्ति पनि सफल हुने थिएन। त यो सबैको पृष्ठभूमि बनेको राणा शासनकालका समयमा पनि राणाहरूलाई चुनौती दिने योद्धाहरू यही काठमाडौँ उपत्यकाले जन्माए। रामेछापमा जन्मे पनि यही काठमाडौँमा रहनुभएका पुष्पलाल र उहाँका दाजु गङ्गालाल अनि उहाँसँग जोडिनुभएका परिवारका सदस्य, चाहे पुष्पलालको जीवन सङ्गिनी साहना प्रधान हुनुहोस्, चाहे मनमोहन अधिकारीको जीवन सङ्गिनी साधना प्रधान हुनुहोस्, यी सबै योद्धाहरूलाई सम्झाउँदा कति कति उहाँहरूले मेहनत गर्नुभएको होला। र त्यो मेहनत गरेपछि मात्रै नेपालमा परिवर्तन एकपछि अर्को परिवर्तन हुँदै गयो। राजनीतिक परिवर्तन मात्र भएन। 2051 सालको चुनावमा कम्युनिस्ट पार्टीले आफ्नो हैसियत देखायो, सबैभन्दा ठुलो दल बन्न सफल पनि भयो। मनमोहन अधिकारीको नेतृत्वमा लोकप्रिय सरकार पनि बन्यो। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने व्यवस्था पनि सुरु भयो। एकल महिलाहरूलाई सम्मान गर्नुपर्दछ भन्ने त्यो सुरुवात त्यही बेलामा पनि भयो। राज्यको तर्फबाट सम्मान गरिनु पर्दछ अपाङ्गता भएकाहरूलाई। त्यसै गरी समाजका ती अत्यन्तै बिचल्लीमा परेका ती समुदायहरूलाई, सुकुम्बासीहरूलाई, युवाहरूलाई, समाजका सबै वर्ग तहका मानिसहरूलाई उनीहरूको समस्यालाई सम्बोधन गर्ने काम गर्दै सरकार जनताप्रति जवाबदेही हुनुपर्दछ, जनताको निम्ति नै उसले आफूलाई समर्पित गर्नुपर्दछ। त्यही भावनाका साथ अघि बढ्दाखेरि नै यो सिद्धान्तको आधारमा निर्माण भएको कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीमा अगाडि बढेका योद्धाहरू तिनीहरूले कर्तव्य पुरा गरेको ठहरिन्छ। यस अर्थमा अहिले पनि त्यो भावना नयाँ पुस्तामा सम्प्रेषण होस्। नयाँ पुस्ताका व्यक्तिहरू राम्रो आदर्शबाट प्रेरित हुन्, राम्रो काममा समर्पित हुन्, आफ्नो जीवन देश र जनताको निम्ति समर्पित गरून्। मलाई लाग्दछ यो आज पुस्तक विमोचनको सन्दर्भमा यो पुस्तक प्रकाशित गर्दाखेरि यो उद्देश्य पनि रहेको छ। पुराना पिँढीका मानिसका राम्रा कामबाट हामीले प्रेरणा लिन सक्यौँ भने, उहाँलाई सम्मान गर्ने बानी बसाल्न सक्यौँ भने, उहाँहरूको योगदानको प्रशंसा गर्न सक्यौँ भने इतिहासको कदर गरेको ठानिन्छ। र इतिहासको कदर गर्न सक्यौँ भने भोलिको दिनमा पनि इतिहासले वर्तमानको कदर, भविष्यले वर्तमानको कदर गर्नेछ। त्यसो हुनाले यो निरन्तरको प्रक्रिया पनि हो। यो निरन्तरको प्रक्रियाको सन्दर्भमा यो अत्यन्तै स्मरणीय ग्रन्थ, धेरै महत्त्वपूर्ण पक्षहरू समेटेर, धेरै किताबहरू अध्ययन गरेर, धेरै व्यक्तिहरूसँग छलफल गरेर, इतिहासका धेरै कुरालाई खोतल खातल गरेर यो पुस्तक तयार गर्ने काममा हाम्रो शान्ता कुमारी भुसालजीले जुन मेहनत गर्नुभएको छ त्यो अत्यन्तै प्रशंसनीय हो। हिजो मात्रै पनि अर्को एउटा पुस्तक प्रकाशित भयो, त्यो पनि कम्युनिस्ट आन्दोलनसँग जोडिएका पुस्तक, कसरी कम्युनिस्ट पार्टीहरू एकताबद्ध भए।
सुनिल थापा, सुनिल थापा, लियो लुजना गुरुवाचार्य, विपिन घिमिरे, विपिन घिमिरे, श्रिया श्रेष्ठ, लुजना गुरुबाचार्य, विपिन घिमिरे, श्रिया श्रेष्ठ, नीरज राम श्रेष्ठ।